एकजना 17 वर्षीय युवतीले चाहिँ ज्यान गुमाउनु परेको छ। त्यो पनि चाहिँ जाल जेलमा म माया गर्छु, म तिमीलाई चाहिँ आफ्नो बनाउँछु भनेर।
हो, के अरे ऊ त अब विवाहित रहेछ होइन, दुईवटा बच्चाको बाउ रहेछ अरे। त्यो त मलाई त्यसलाई मैले त देखेको छैन, तर यस्तो भन्नुमा सुनेको मैले होइन। दुईवटा बच्चाको बाउ रहेछ, ऊ चाहिँ पढ्ने नै रहेछ केटी त। बिचरा उसको आर्थिक स्थिति कमजोर भएको हुनाले यहाँ होटलमा काम दिलाइदिनुहोस् भनेर आएको रहेछ अरे। अनि खै अब तिनीहरूको खै के मनमुटाव के के थियो त्यो त थाहा भएन। एक्कासी के अरे चटनी मतलब अचार बनाउनु जाऊँ भनेर भित्र उसमा भान्सामा लाँदाखेरि एक्कासी लगेर काटिसकेको अरे।
तर आज प्रहरीमा बयान भनेको तपाईँको चाहिँ त्यो केटीले अथवा जुन याचना जो मृतक बहिनीले चाहिँ अन्य व्यक्तिसँग कुरा गरेको, साथीभाइसँग कुरा गर्न मिल्दैन, साथीभाइसँग चाहिँ च्याटमा कुरा गरेको, भिडियो कल गरेको भन्दै उनले चाहिँ घाँटीमा चाहिँ चक्कु प्रयोग गरेको घटना बाहिर आयो। त्यही स्वीकारेको भन्ने कुरा छ।
खै त्यो त अब देखेन भयो, हामीले आँखाले देखेको कुरा भएन, तर त्यस्तो चाहिँ हदैसम्म हो।
साँच्चै एउटा तपाईँलाई म त्यो घटनामा जोड्न चाहन्छु, तपाईँ आफै सोच्नुहोस्, तपाईँको कुनै व्यक्तिसँग ल ठिक छ, आफ्नै श्रीमानसँग माया प्रेम होस्, तर दिदी बहिनीले कुरा गर्लान्, दाइ भाइले कुरा गर्लान्, तर दाइ भाइले कुराकानी गरे भन्दैमा त आफन्तले कुराकानी गरे भन्दैमा
बोले त्यही उहीँ जिपलमा पुगेँ, उहाँ बोले भने भोलि जान्छु के गर्नु?
त्यस्तो त गर्नै हुन्न, त्यसलाई हदैसम्मको कारबाही होस्, सक्दो त फाँसीको सजाय नै होस् त्यसलाई होइन,
त्यही सोचेँ त म त यिनै भयो मैले निरको साथ यिनै ध्यान
हजुर।
नत्र भने त्यसलाई हदैसम्मको कारबाही चाहिँ होस् त्यसलाई। त्यो चाहिँ अपराधी हो।
दर्शकबिन, कैलालीको बौनियामा निकै दुःखदायी घटना घटेको छ। एकजना 17 वर्षीय जुन याचना सेजवाल बहिनी छन्, ती बहिनीको चाहिँ त्यही होटलमा काम गर्ने कुकले चाहिँ किचनमा गएर चटनी पिस्ने बहानामा उनको चाहिँ घाँटीमा चक्कु छिराएर उनको हत्या गरेको घटना बाहिर आएको छ। घटनाको सत्य तथ्य छानबिन होस्, तर हामी चाहिँ केही स्थानीयसँग कुरा गर्छौँ। हजुर नाम भन्नुहोस्। मृतक बहिनी तपाईँको आफन्त हुन्?
छोरी हो, मेरो छोरी,
हजुर छोरी हुनुहुन्छ होइन?
छोरी हो।
अनि के छ घटनाका विषयमा तपाईँले चाहिँ जानकारी दिनुहोस् भन्दा चाहिँ मौन हुनुहुन्छ तपाईँ।
के भन्यौँ त, के बोलौँ त, अब बिहान गइहाल्यो।
बोल्नु पर्यो नि, अन्याय के हो?
त्यसलाई
16 दिन मात्रै भएको थियो होटलमा काम गर्ने, तपाईँहरू गार्जेन हो, तपाईँहरू अहिले छोरी भनेर आउनु भएको छ। 16 दिन मात्रै होटलमा काम गर्ने जो कि बेरोजगार भएर चाहिँ उहाँ आउनु भएको थियो।
16 दिनमा काम गर्दैमा त्यसलाई हत्या गर्न पाइन्छ त?
हामीलाई त त्यसलाई केही चाहिएन, त्यसलाई बदलाको बदला लिनु पऱ्यो। त्यसको खानदानले धेरैलाई कसैका बलात्कार गर्ने, कसैका छोरी बहिनीलाई हान्ने मार्ने, उसको कसैका हात खुट्टा काट्ने, यिनी सात टोलमा त्यो टोलमा धेरै घटना भइसकेको छ। त्यसलाई सजाको सजाय बदलाइदिनु चाहियो, अरू हामीलाई पैसा दिएर केही सरोकार छैन।
त्यो निर्पा साउलाई चिन्नुहुन्छ तपाईँले?
त्यसलाई मैले धेकिया त छैन त्यो केटालाई, अब नाम सुने, अब राम्रोसित मैले त्यसलाई धेकिया त थिएन।
ऊ यहीँ रामपुरको भन्छ
दुईटा छोरी छन्, श्रीमतीसँग सम्बन्ध विच्छेद भयो भन्ने कुरा थाहा छ?
त्यति त थाहा छ हामीलाई, अब मैले धेके त थिएन त्यसलाई। अब यहीँ गयो
अनि 16 दिनमा तपाईँको छोरी चाहिँ कसरी माया प्रेममा बस्नुभयो त्यहाँ?
त्यो होइन, सब भइहाल्छ।
त्यो सब आइजको, त्यसो माया प्रेम
अहिले
माया
केही होइन, कसै
प्रहरीको
त थियो नि, होइन पऱ्यो
होइन,
प्रतिवेदनमा त्यही कुरा आएको छ, जुन 17 वर्षीय एकजना चाहिँ नारीले चाहिँ अहिले आफ्नो ज्यान गुमाउँदै गर्दा हत्याराले चाहिँ प्रहरीमा त्यही बयान दिएको अवस्था छ।
केही होइन। उसको मन त्यसले केही नै त्यस्तै पाप सोचेर उसको ज्यान गरेर उसले मन सन पराउने त्यस्तो केही पनि होइन। उसको मन पराउने केटा काठमाडौँ बस्छ, अरूलाई मन पराउँथे। आमाले काम नगर भन्दा पनि नाइ म त्यस्तै बोर हुन्छु मम्मी, म एक महिना खर्च भयो भने काठमाडौँ जाने खर्च गर्छु भनेर आफ्नै मनले यहाँ काममा लागेको थिएँ। त्यस्तो मन पराउने केटा केही पनि होइन। त्यो पापीले आफ्नै उसलाई ज्यानै लिन खोजेर आफ्नै पाप सोचेर त्यही माथि ज्यान लगेको हो।
यदि होटलमा काम गर्ने मान्छेलाई म मन पराउँछु, माया गर्छु भन्दै चाहिँ सबलाई चाहिँ हत्या गर्न मिल्छ त के साँच्चै?
मिल्दैन, त्यो हतियारलाई सजाय हुनु पर्यो, अरू केही छैन। त्यसलाई बदलाको बदला लिनु पर्यो, होइन भने चाहिँ त्यसका 4-5 वर्ष जेलमा बस्दै निकल्दै गर्ला, अझ पनि त्यस्तै काम गर्नेछन्। त्यो लाइनमा त्यही काम गरिरहेछन्।
तपाईँ दिनभरि आज यहीँ बस्नु भएको छ, के के सुन्नुभयो, घटना कसरी घट्यो त्यो भन्नुहोस्।
म यहाँ दिनभरि म यहाँ बसेको त छैन, म धनगढीबाट आउँ होइन, अब किन झुटा कुरा बोल्नु होइन। अब सुन्या त्यही हो, देख्या त्यही हो, त्यही कुरा हो, त्यसलाई सजाय हुनु पर्यो।
तपाईँको छोरीको चाहिँ हत्या भएको छ।
मेरो मिति बहिनीको छोरी, मेरो छोरी भयो,
उसैको आमालाई, जो मर्नु हुनेको
तपाईँको आफ्नो छोरी?
अमित गर्भ
आमालाई धनगढी पुऱ्याएर भर्खर आउँदै हुनुहुन्छ उहाँ, भर्खर आउँदै।
वहीँ छोडेर आएको छु हामीहरू आफन्तहरू। अब बुवा भोलि पुग्छन्, अहिले हामीले त्यस्तो केही पनि ऊ भएको छैन त्यसको।
दर्शकबिन, 17 वर्षीय याचना सेजुवालको 33 वर्षका निर्प साउदले एकाएक होटलमा काम गर्दै गर्दा उनको चक्कुले घाँटीमा हानेर चाहिँ हत्या गरे।
फेरि बच्चा पनि नराम्रो होइन, त्यो धेरै सिधो बच्चा हो।
घाँटीमा चक्कु हानिसकेभन्दा पश्चात जब होटलकी साउनीले घ्यार घ्यार गरेको चाहिँ आवाज सुनेभन्दा पछि उहाँ चाहिँ किचनमा जानुभएको थियो। होटल सामान्य छ, राजधानी सेकुवा एन्ड मोमो सेन्टर भनेर चाहिँ होटल खोलिएको छ, तर होटल जुन काउन्टर छ, काउन्टरभन्दा 7वटा सटरभन्दा पछाडि चाहिँ किचन छ, तर किचनभन्दा अगाडि कुनै पनि सटर चाहिँ खुल्ला छैनन्। एकाएक आवाज आइसके भन्दा पश्चात के भयो भनेर चाहिँ हेर्दै जाँदा त्यहाँ चाहिँ 17 वर्षीय याचनाले आन्टी मलाई अस्पताल पुर्याइदिनुहोस् भन्ने कुरा गर्दै गर्दा बिचरा अस्पताल त लगियो, उनको ज्यान गयो। दर्शकबिन, निकै दुःखदायी घटना छ। 17 वर्षीय याचनाका सपना कति थिए, के थिए, आर्थिक अवस्था घरको कमजोर भएका कारणले गर्दा होटलमा आमा र अन्टी अथवा ठुली मम्मी आएर मेरो छोरीलाई काम दिनुहोस् भन्ने कुराहरू आएको थियो।
त्यो 16 वर्षले पुगेर 4 महिनामा त भयो।
लास हेर्नु भएन?
लास देख्न पाएन, म पनि दोकानमै थिएँ। यहाँ पछि भाइले भनिसकेपछि त्यसपछि आइसक्यो, लगिसकेपछि थाहा भयो मलाई पनि।
उनीहरूको बारेमा केही थाहा छ? कति महिना अगाडिदेखि चाहिँ तपाईँ नजिकै हो यहाँ पसल?
लगभग 15-20 दिन जति भयो यहाँ पनि दोकान तिमीले हालेको। म पनि भर्खरै आएको हुँ भनौँ इन्डियाबाट।
के बुझ्नु भएको छ जस्तो अब यो प्रेम सम्बन्धको कुरा पनि आएको छ उनीहरू बिच चाहिँ,
मैले त्यो केही बुझ्न सकिनँ तपाईँलाई।
किन मारे अब भन्ने कुरा चाहिँ खुल्न सकेको छैन। अब यो चाहिँ अब अनुसन्धानको क्रममै छ। चक्कु प्रहार गरेर नवीन साउदले चाहिँ याचना सेजवालको चाहिँ हत्या गरे भन्ने कुरा चाहिँ आएको छ, तर अब के कारण के हो त्यो चाहिँ थाहा छैन। दाइ थोरै बोल्नुहोस् न, के हो? ए बोल्न सक्नुहुन्न दाइले? ल बोलौँ त भाइ, के नाम हो?
सम्राट शाही।
ल नहाँस्नुहोस् है त। अनि ल भन्नुहोस् त, दुःखद घटना घटेको छ होइन, के भन्नुहुन्छ यो विषयमा?
हजुर। अब मैले त एक्कासी अब त्यहाँ गइरहेको देखेँ चौकीभित्र, हेमा पुरा खुन लागेको थियो। अनि म त काहीँ अब अरूले
ए खुन भन्नाले अब उहाँ जो चाहिँ नवीनले चाहिँ त्यहाँ चाहिँ आत्मसमर्पण गर्न जाँदाखेरि चाहिँ खुन लागेको थियो।
अँ अँ हेमा लागेको थियो।
ए
अनि पछि चाहिँ त्यो एक्कासी हेर्दाखेरि चाहिँ त्यसले अगाडि चक्कु हानेर यहाँ केटीलाई लगिरहेको रहेछन्, त्यो देखियो। अरू भित्र चाहिँ धेरै ब्लड थियो।
भित्र तपाईँ गएर हेर्नुभयो?
धेरै ब्लड थियो पछि।
घाँटीमा रेटिया थियो?
अँ, यहाँ आएर यहाँदेखि छिराएको रहेछ कि यता।
ए घाँटीमा यहाँ
अनि एउटा यहाँ लागेको रहेछ।
घाँटी रेटेर नै मारेको।
हजुर।
त्यो बेलामा त सास थियो होइन यहाँबाट लग्दाखेरि?
पछि यहाँदेखि त खै मैले हिँडेर देखेँ लग्दाखेरि, पछि त्यहाँ हस्पिटल लगेर रहेछ नि, त्यहाँदेखि अझ उता लग्दाखेरि पछि।
जस्तो यहाँ तपाईँ आउनुभयो नि, आएर हेर्दाखेरि चाहिँ सास थियो कि थिएन?
सास त त्यति बेला त थियो लग्दाखेरि चाहिँ।
केही बोलिरहेको थियो उसले?
नै यस्तो धेरै ब्लड आइरहेको थियो बोल्न।
घिटी घिटी भनौँ न होइन।
अँ।
अनि तुरुन्तै एम्बुलेन्स बोलाएर यहाँबाट लगिएको हो?
अँ हजुर, ऊ त्यहाँ बर्दुगुरी हस्पिटलबाट।
निसर्ग लग्यो भन्ने कुरा आएको छ त,
अब
त्यहाँबाट निसर्ग होला होइन? फेरि
खै त्यो त अब थाहा भएन।
यहाँबाट लगेको चाहिँ बर्दगुरिया हो।
अँ, यहाँ सोध्नु
जस्तो तपाईँले देख्दाखेरि चाहिँ अवस्था निकै नै अप्ठ्यारो, खुनै खुन कोठाभरि।
अँ हजुर। हजुर।
त्यो कोठा जस्तो कि किचन हो कि किचन हो कि के हो?
कोठा होइन, त्यहाँनिर त्यो उता किचनको त्यो हल्का त्यो ढोकानिर त्यो पुरा फुल अहिले पनि हुन्छ।
ए के बुझ्नुभयो त अब के विषयमा झगडा भएर रहेछ?
त्यो खै त्यसले ऊ हल्का मन पराउँथ्यो कि क्या हो।